तपाईँको स्टाफ साउलाई बोलाउनुहोस्, के बोलाउनुहोस्?
आइदिनु पर्यो नि त, म यहाँको स्टाफ हो। त्यही त, त्यो साहुलाई मैले तपाईँलाई अहिले के भने साहु आउनुहुन्छ, उहाँ आएपछि तपाईँले गर्नुभन्दा तपाईँले अब डाइरेक्ट गरिदिनु भयो आफ्नो।
चाहियो नि।
पब्लिक प्रपर्टीमा तपाईँले गर्नु पाइन्छ?
पब्लिक राखेको छ हाम्रो आफ्नो जग्गामा, निजी जग्गा हो, पेटीमा राखेको छ त हामीले,
के हो यो? पेटी होइन यो? हो, तपाईँले पाउनुहुन्न यो। तपाईँले पटक पटक आएर भनेको छ।
पेटीमा राखेको छैन नि त।
त्यो पेटी नै हो, पेटी के हो?
कसरी पेटी? हाम्रो भित्र आफ्नो जग्गामा राखेको छ।
त्यो पेट्रोल पम्प मापदण्ड छ। आयल निगमले तपाईँले दिएको
आयल निगमले स्वीकृति आयो त्यतिकै राखेर सडकमा राखेको हो।
आयल निगमको पत्र हामीसँग छ।
कानुनी
त्यतिकै त राखेको होइन सर। अब यो भएको तेल चाहिँ के गर्ने त अब?
आयल निगमको पत्र हामीसँग छ। आयल निगमको मापदण्ड विपरीत भन्ने
त्यही त तपाईँले भने बुझेँ कि अब यो भएको तेल चाहिँ के गर्ने त अब? यहाँ स्टक त छ टन्ने पेट्रोल डिजल, त्यही त यसलाई कसरी
स्टक गएर निकाल्ने हाम्रो तरिका
त्यो त निकाल्नु दिन पर्यो नि त।
निकाल्ने नै तरिकै त्यही हो त। अब
तपाईँहरूले के गर्ने हो भने स्टकको लागि चाहिँ तपाईँहरू स्टक निकाल्नुपर्छ भनेदेखि तपाईँहरू भत्काउनु तयार, निकाल्नु तयार भएपछि हामी खोलिदिन्छौँ। स्थानीय मान्छेले उजुर गरेर यस्तो हालतमा बेचिरहनु भएको तपाईँहरू।
र यहाँ देख्न सक्नुहुनेछ है, यहाँनिर प्रज्वलनशील पदार्थ तेल यहाँनिर यसरी छरिएको छ पेट्रोल पम्प यहीँ।
सार्वजनिक बाटोको अवरोध खडा गरेर तेल हालिरहनु भएको छ। स्थानीय मान्छेको गुनासो छ यहाँ। अनि यस्तो विषयलाई पनि आँखा अगाडि तस्बिर आफै बोल्दैछ त हामीले के भन्नु? मापदण्ड विपरीत नै हो भनेर आयल निगमले भनिसकेको अवस्था र जनताको यहाँको नागरिकहरूको चाहिँ सुरक्षासँग जोडिएको विषय, सुरक्षासँग जोडिएको विषयको कुरालाई लिएर हामीले चाहिँ उहाँलाई पटक पटक आएर तपाईँले देख्न सक्नुहुन्छ पेटीमा मान्छे हिँड्ने पेटीमा चाहिँ उहाँले यसरी गाडी राखेर पेटी नै डिस्टर्ब गरेर सार्वजनिक आवागमन असर बाधा अवरोध हुने गरी उहाँले पेट्रोल सञ्चालन गर्नुभएको। माथिबाट भोक्राइदियो, माथिबाट भोक्राइदियो न। होइन, त्यो गर्नै पर्छ, भोक्राइदियो तल बाँध्ने हो। ढलान तारले आउनु भाइ, ढलानको तारले हो, ढलानको तारले नि बाँध्ने कि माथि भोक्राइदियो हो नि। हो ल्यायो गयो।
लाइट बोर्डर राति बल्ने बत्ती हो नि यो, यहीँ तेल बसिराखेको छ। लाइट बोर्डर यो सडकको चाहिँ बोर्डर लाइट हुन्छ नि, यो लाइट पनि यो क्षेत्र
सडकको
यो बत्ती बल्छ नि सर राति।
यहाँ त अलि सर, यहाँ त आगो लाग्ने सम्भावना पनि हुन्छ होला होइन?
प्रबल
यहाँनिर त पुरै बाहिरै छ।
यो त पेट्रोलियम पदार्थ हो नि।
पुरै यहाँ देख्न सक्नुहुनेछ है, यहाँनिर प्रज्वलनशील पदार्थ तेल यहाँनिर यसरी छरिएको छ पेट्रोल पम्प यहीँ। यसले गर्दाखेरि आगो लाग्ने सम्भावना पनि तीव्र।
कसरी हाल्नुहुन्छ तपाईँ?
बनाउँदो दिन्छ, तान्न मिलेन, ट्याङ्कीबाट तान्न मिल्दैन।
त्यो चाहिँ हाम्रो समस्या भयो। थाहा भयो तपाईँलाई मैले पटक पटक आएर
लिखित दिनु पऱ्यो, मुखले भनेर बाटो हिँडेर मुखले भनेर तपाईँले दिनु सक्नु पऱ्यो, लिएर हटा भन्न सक्नु पऱ्यो नि त।
तपाईँले बाटोमा त्यसो गर्न पाउनुहुन्छ त? भनिसकेको छ हामी पटक पटक तपाईँहरूकोमा आएर पटक पटक भनेको छु मैले।
कसलाई भन्नु? मुखले भनेर हुन्छ?
केले भन्ने त?
लिएर दिनु पऱ्यो, हटा भनेर।
के हेर्नु भएको छ नि यो पब्लिक प्रपर्टीमा तपाईँले गर्नु पाइन्छ?
आधिकारिक पेपर चाहियो नि। पब्लिक राखेको छ हाम्रो आफ्नो जग्गामा, निजी जग्गा हो, पेटीमा राखेको छ त हामीले,
के हो यो? पेटी होइन यो? हो, तपाईँले पाउनुहुन्न यो। तपाईँले पटक पटक आएर भनेको छ।
पेटीमा राखेको छैन नि त।
त्यो पेटी नै हो, पेटी के हो?
कसरी पेटी? हाम्रो भित्र आफ्नो जग्गामा राखेको छ।
त्यो पेट्रोल पम्प मापदण्ड छ। आयल निगमले तपाईँले दिएको
आयल निगमले स्वीकृति आयो त्यतिकै राखेर सडकमा राखेको हो।
आयल निगमको पत्र हामीसँग छ।
कानुनी प्रक्रिया अनुसार गएको हो।
कानुनी प्रक्रिया आयल निगमले तपाईँको मापदण्ड विपरीत हामीलाई
एउटा किराना पसल राम्रो पसल हो यो।
हाततिर हामीसँग पनि छ कि यहाँ कागजपत्र, त्यतिकै त राखेको होइन सर।
छ।
अब यो भएको तेल चाहिँ के गर्ने त अब?
आयल निगमको पत्र हामीसँग छ। आयल निगमको मापदण्ड विपरीत भन्ने
त्यही त तपाईँले भने बुझेँ कि अब यो भएको तेल चाहिँ के गर्ने त अब? यहाँ स्टक त छ टन्ने पेट्रोल डिजल,
स्टक गएर निकाल्ने हाम्रो तरिका थाहा भयो।
त्यो त निकाल्नु दिन पऱ्यो नि त।
त्यही त यसलाई कसरी निकाल्ने नै तरिकै त्यही हो त। अब
तपाईँहरूले के गर्ने हो भने स्टकको लागि चाहिँ तपाईँहरू स्टक निकाल्नुपर्छ भनेदेखि तपाईँहरूले भत्काउनु तयार, निकाल्नु तयार भएपछि हामी खोलिदिन्छौँ।
तपाईँले।
तपाईँहरूको यो निकालेर लान तपाईँ तयार भइसकेपछि तपाईँलाई मैले
एउटा तपाईँले लिखित एउटा दिनु न,
तपाईँले
भनिहालेँ नि,
हटाउनुहोस् भनेर।
औपचारिक रूपले यो मौखिक जसरी लेखेर तिमीहरूले चाहिँ यसरी यो टाइममा गर भनेर
होइन तपाईँ कार्यालयमा आउनुहोस्, मेरो कार्यालयमा आउनुहोस्, तपाईँले ल्याउने हो नि त, हामीले ल्याउने होइन नि त।
होइन, तपाईँ ल्याएर दिनु।
मैले पटक पटक भने मैले तपाईँले यसरी राख्न मिल्छ?
तपाईँले पटक पटक बच्चा जस्तो पढ्न भनेर भएन नि त, तपाईँले एउटा लेखेर ल्याइदिनु पऱ्यो नि त।
तपाईँको स्टाफ साउलाई बोलाउनुहोस्, के बोलाउनुहोस्,
म यहाँको स्टाफ हो, त्यही त। त्यो साउलाई मैले तपाईँलाई अहिले के भने साउ आउनुहुन्छ, उहाँ आएपछि तपाईँले गर्नुभन्दा तपाईँले अब डाइरेक्ट गरिदिनु भयो आफ्नो। अनि तपाईँले एकचोटि लेखेर चाहिँ लिखितम चाहिँ ल्याइदिनु भएको हुन्थ्यो क्या सरले। एउटा
तपाईँ विश्वास गर्न आवश्यक छैन।
डिस्कस त म यहाँको स्टाफ होइन, कसको लागि डिस्कस गर्नु त?
बाटो ढाकेर पब्लिकको स्थानीय बासिन्दाहरू उजुरी छ। तपाईँले मान्नुभयो सुरक्षा कुरो छैन पेट्रोल कुराहरूमा। स्थानीय मान्छेले उजुर गरेर यस्तो हालतमा बेचिरहनु भएको तपाईँहरू।
कारबार नगर्नु भन्नु पर्यो नि।
आयल निगमले तपाईँको हामीले आयल निगमसँग पर्मिसन गरेको, आयल निगमले मापदण्ड विपरीत भनेर तपाईँ लेखेर
आयल निगमले मापदण्ड विपरीत भएर किन तेल सप्लाई दिइरहेको तपाईँले?
त्यो के छ त्यो तपाईँले उहाँलाई भन्नु किन लेखेर दिनु तपाईँले आयल निगमलाई भन्नु पऱ्यो।
हिजो पनि आएको चेकिङ, हिजो पनि आयल निगम चेकिङ छ यहाँ आएको के कहाँ लेखाएको छ मापदण्ड विपरीत?
तपाईँले म पेपर सबै देखाइदिनु आउनु, पेपर बिना तपाईँले गर्दैन, डिसिजन बिना गर्दैन।
होइन, लेखेर दिनुभयो सजिलो हुन्थ्यो नि त। आएर भनेर हुन्छ यार,
राजु सर, यहाँ हामीले देख्यौँ यहाँनिर सिल भइरहेछ, खास यो के कारणले भएको अलिकति भनिदिनु न।
यो चाहिँ के हो भने हामीलाई चाहिँ यसको नोटिस चाहिँ यहाँको स्थानीय मान्छेहरूले यो पेट्रोल पम्प मापदण्ड अनुसार छैन र हाम्रो बस्ती एरियामा नै खतरा उत्पन्न हुने गरी उहाँले चाहिँ पेट्रोल पम्प राखिरहनु भएको छ भनेर हामीलाई उजुरी आइसकेपछि हाम्रो महानगरपालिकामा र महानगरपालिकाले पनि हाम्रो आयल निगमसँग करस्पोन्ड गरेर के हो तपाईँको मापदण्ड के हो कसो हो भनेर हामीले पत्राचार गरिसकेपछि यो मापदण्ड विपरीत नै हो भनेर आयल निगमले भनिसकेको अवस्था र जनताको यहाँको नागरिकहरूको चाहिँ सुरक्षासँग जोडिएको विषय, सुरक्षासँग जोडिएको विषयको कुरालाई लिएर हामीले चाहिँ उहाँलाई पटक पटक आएर तपाईँले देख्न सक्नुहुन्छ पेटीमा मान्छे हिँड्ने पेटीमा चाहिँ उहाँले यसरी गाडी राखेर पेटी नै डिस्टर्ब गरेर सार्वजनिक आवागमन बाधा अवरोध हुने गरी उहाँले पेट्रोल पम्प सञ्चालन गर्नुभएको र पटक पटक उहाँहरूलाई भन्दाखेरि नमानेको र उहाँहरू दाहिने बायाँ गर्न खोज्ने मात्रै कुरा गर्ने, उहाँहरू छलछाम गर्ने र खालि अड्डा अदालतको कुरा मात्रै गर्ने उहाँको प्रवृत्ति थियो।
हजुर।
त्यसकारण यो महानगरपालिकाको निर्णय अनुसार यो पेट्रोल पम्पलाई सिल गरिएको आज।
जस्तो उहाँहरूले चाहिँ यो पेट्रोल पम्पले नै आयल निगमले नै हामीलाई स्वीकृत दिएको हो भन्ने खालको कुरा गरिराख्नु भएको छ नि।
होइन, हामीसँग तपाईँ आउन सक्नुहुन्छ, आयल निगमसँग हामीले पत्राचार गरेरै यो यस्तो पनि पेट्रोलको हुन्छ त, हेर्नु भएको छ तपाईँले, यस्तो कहीँ देख्नु भएको छ दुनियाँमा?
हो,
सार्वजनिक बाटोको अवरोध खडा गरेर तेल हालिरहनु भएको छ, स्थानीय मान्छेको गुनासो छ यहाँ। अनि यस्तो विषयलाई पनि आँखा अगाडि तस्बिर आफै बोल्दैछ त हामीले के भन्नु?
जस
धन्यवाद।
यहाँ देख्न सक्नुहुँदैछ यतिखेर यो पेट्रोल पम्पमा भोटे तालचा लागिसकेको छ, यहाँ तालचा लगाइसक्नु भएको छ अथवा भनौँ सिल भइसकेको छ। र यो नियम विपरीत, मापदण्ड विपरीत यो सडक पेटीमै यसरी राख्न पाइँदैन र यसले बस्ती नै जोखिममा पर्न सक्छ अथवा भनौँ न यहाँ यात्रुदेखि लिएर हरेकलाई चाहिँ यहाँनिर अवरोध भएको छ भनेर उहाँहरूलाई कम्प्लेन परेपछि यो बाटोमै रहेको, बालाजु बाटोमै रहेको यो अलिकति हेर्दा साह्रै अस्वाभाविक तरिकाले राखिएको यो पेट्रोल पम्पलाई अथवा यो पेट्रोल पम्पको यो जुन छ यहाँनिर देख्न सक्नुहुनेछ बाटोमा यसलाई चाहिँ सिल गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ स्वयं राजुनाथ पाण्डे आएर आफै स्वयं आएर उहाँले यसलाई सिल गराउनु भएको छ। यहाँनिर पेट्रोल पम्प सञ्चालक यद्यपि केही भनाइ भए पनि, भनाभन भए पनि उहाँहरूले यसलाई सिल गरिसक्नु भएको छ। र यहाँ देख्न सक्नुहुनेछ यसले बाटोमा निकै अवरोध पुर्याइएको थियो। यहाँनिर सबै एकदमै धेरै गनाउने पनि आइरहेको छ, स्मेलहरू आइरहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ। यतिखेर यो एउटा सिल भइसकेको छ भने अर्को सिल हुने तर्खरमा छ, भन्दा पनि सिल भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ सिल गरिँदैछ।
त्यहाँ गर्नुभएको एउटा यो नछोड्नु न, लास्टै गर्नुभएछ नि यत्रो गर्नु न।
यो सिल भइ।